यो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। आयो आयो, ल होइन के आयो, मेरो आवाज आयो होइन त? ओके ल ठिक छ, एकदम ठिक छ विद्याजी एकदम ठिक छ है। मेरो हजुरको के छ कृपया भन्न सक्नुहुन्छ? ल अब तपाईँहरूमा आज म ढिलो नगरिकन राख्दैछु आजको लागि पहिलो प्रश्न। ओके बाबु दीपकजी स्वागत छ है सम्पूर्णलाई, फेरि पनि स्वागत गर्न चाहन्छु। यो हो कार्यक्रम ऱ्यापिड टेस्ट, प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजेसम्म पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि पहिलो प्रश्न तपाईँहरूको स्क्रिनमा अब आउन गइरहेको छ। तपाईँहरू पहिलो प्रश्नको सामना गर्नको लागि तयार हुनुहुन्छ? Are you ready? Okay I am ready भनिसक्नु भएको छ। गुड इभिनिङ अनि नमस्ते सम्पूर्णलाई। अनलाइन माध्यमबाट जोडिनुभएका तपाईँ सम्पूर्ण देश तथा विदेशबाट हामीलाई हेरिरहनु भएको छ। Thank you so much छ है हजुरहरू सम्पूर्णलाई। हाम्रो नेपाल टेलिकमको भ्याकेन्सी आज भारी मात्रामा आइसकेको छ। त्यसको लागि तपाईँहरू यदि योग्य, दक्ष अनि सक्षम हुनुहुन्छ भने कृपया फर्म भर्नुहोला र यसै वर्ष नेपाल टेलिकम राष्ट्रको सञ्चार होइन त? ओके अब तपाईँहरूमा राख्दैछु आजको लागि पहिलो प्रश्न। तपाईँलाई मैले भन्नै पर्दैन, यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। ओके हुन्छ चाँदनीजी, ल 10-10वटा सेयर गर्नुहोस् त। I am ready भन्नुभएको छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि पहिलो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब तल दिएका मध्ये अमिलो विकल्पको पहिचान गर्नुहोस्। अप्सन ए मुन्सी खाना राजा रणबहादुर शाहको पालामा स्थापित अड्डा हो। अप्सन बी कौशी तोसाखाना अड्डा जङ्गबहादुर राणाको पालामा स्थापना भएको हो। अप्सन सी गोसरा अड्डाको स्थापना रणदीप सिंहको पालामा स्थापना भएको हो। अप्सन डी खड्ग निशाना अड्डाको स्थापना चन्द्र शमशेरको पालामा स्थापना भएको हो। यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। तुलसीजी गुड इभिनिङ भन्न चाहन्छु, सेयर गर्नुहोला है साथीहरू। ल पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा संस्थान अनि सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हामीले तयारी क्लास थालिरहेका छौँ। ल छिटो छिटो मिठो मिठो रूपमा यो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। तपाईँहरूको यो साथ सहयोग अनि मायाको खाँचो रहेको छ है। ल यो प्रश्नको सही जवाब सेकेन्ड लेभलको प्रश्न राखेको छु तपाईँहरू माझ। यसको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right answer हो र चान्दनजी कमेन्ट मात्र हेर्ने, ल एन्सर पनि दिनुहोस् न। ल मिठो मिठो छिटो छिटो मिठो मिठो रूपमा अब तपाईँहरू माझ राख्दैछु यो प्रश्नको सही जवाब के रहेको छ। यो प्रश्नको सही जवाब रहेको छ अप्सन सी गोसर अड्डाको स्थापना रणदीप सिंहको पालामा भएको होइन है साथीहरू। कसको पालामा भएको आफै हेर्नु होला। सबै सही छ त। अमिलो भनेको छ, हेर्नुहोस् त, अमिलो चाहिँ विकल्प पत्ता लगाउनुहोस् भनेको छ। तपाईँहरू यार ए लेखिरहनु भएको छ, ये क्या हो? ल सबैभन्दा अगाडि को आउनु भएको छ? अब हामी हेर्न गइरहेका छौँ। ओके 27 जना साथीहरू मात्र हुनुहुन्छ। यमुना विश्वकर्माजी 1 नम्बरमा, सङ्गीता श्रेष्ठजी दोस्रो नम्बरमा, अस्मिता पौडेलजी तेस्रो नम्बरमा हुनुहुन्छ अनि यादव सुनिलजी चौथो नम्बरमा, अनुज राईजी पाँचौँ नम्बरमा, सुनिलजी छैटौँ नम्बरमा, गौरी राणाजी सातौँ नम्बरमा, रोकी प्रो पण्डितजी हुनुहुन्छ आठौँ नम्बरमा, तामाङ मायाजी 9 नम्बरमा, पुष्करजी दसौँ नम्बरमा। ल बाँकी नाम तपाईँहरू माझ मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ है। ठिक छ। सुरुमै आलु भन्नुभएको छ, आलु खान पाइएन है साथीहरू। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। पहिलो नै बिग्रियो, अमिलो खाइयो सुरुमै। ओके ल ठिक छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गत कफीको लागि कुन जिल्लामा सञ्चालन गरिएको थियो है? कफी खेती कुन जिल्लामा सञ्चालन गरिएको थियो एक गाउँ एक उत्पादन कार्यक्रममा? Option A Gulmi, option B Salyan, option C Panthar, option D Syangja. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ।
यो प्रश्नको सही जवाब के रहेको छ? Option A C D right answer comment गर्नु होला। अनि यो हाम्रो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। यो कार्यक्रम ऱ्यापिड टेस्ट प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजेसम्म पम्पा एजुकेसनको फेसबुक पेज मार्फत है। पम्पा एजुकेसनले अहिले 6 बजे नेपाल टेलिकमको बृहत ओरिएन्टेसन कार्यक्रम राखेको छ, त्यसमा पनि तपाईँहरू सहभागी हुनुहोला। उत्कृष्ट टप 100 जनाको लागि हामीले विशेष छुटको व्यवस्था गरेका छौँ। दिन प्रति दिनदिनै भ्याकेन्सी आइरहेको छ। ल, यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। अब हामी तीव्र गतिमा अगाडि बढ्छौँ है। ल ओके, स्याङ्जा भन्नुभएको छ, यसको राइट एन्सर स्याङ्जा नै रहेको छ। गुल्मी चाहिँ होइन, धेरै हाम्रो गुल्मीमा फल्छ है कफी चाहिँ, कफीको सुरुवात गुल्मीबाट, गुल्मीलाई चिनिन्छ, त्यही भएर एक गाउँ एक उत्पादन भनेर चाहिँ स्याङ्जा जिल्ला, ठिक छ। अप्सन डी भनेर सबैभन्दा अगाडि हाम्रो रेशम बस्नेतजी आउनुभएको छ भने निरवजी हुनुहुन्छ दोस्रो नम्बरमा, नायब सुब्बाजी तेस्रो नम्बरमा, पवनजी चौथो नम्बरमा, शोभा विष्टजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले राखिरहेको छु, यहाँ हेर्न सक्नुहुन्छ। 120 जना साथीहरूले सही जवाब दिनुभएको छ, बाँकी साथीहरूले अलिकति हेर्नु पर्यो है। प्रख्यात गुल्मी है, कफीको लागि प्रसिद्ध जिल्ला भनेर गुल्मीलाई चिनिन्छ, ठिक छ। एक गाउँ एक उत्पादन कार्यक्रम चाहिँ हाम्रो स्याङ्जा जिल्लामा सञ्चालन गरिएको छ। Okay Vidyaji, thank you so much. यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू कति नम्बरमा हुनुहुन्छ, प्रगतिजी पनि आइसक्नु भएको छ। ल, यो लाइभलाई चाहिँ व्यापक रूपमा सेयर गर्नु होला है। ओके, बढी काप्रे। ल नमस्कार मनमतीजी, तपाईँलाई स्वागत गर्न चाहन्छु। रेड कार्पेट बिछाइसकेको छु। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि तेस्रो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब ल, तलका भनाइबारे विचार गर्नुहोस्। नेपालको पहिलो संस्कृत चलचित्र आमा हो। 2 नम्बरमा लिम्बू भाषाको पहिलो चलचित्र तखेवा हो। 3 नम्बर पार्श्व सङ्गीत दिएको पहिलो चलचित्र मनको बाँध हो। ल option ABCD right answer comment गर्नु होला। तपाईँहरू सम्पूर्णलाई भन्न चाहन्छु है, सम्पूर्णलाई नमस्कार अनि स्वागत गर्न चाहन्छु। यो कार्यक्रम ऱ्यापिड टेस्ट तपाईँहरूमा आज आउने गर्छ प्रत्येक दिन 5 बजेदेखि 6 बजेसम्म हो। र हाम्रो मनमती साहुजीलाई पनि सेयर गर्नुहोस् न यार, उहाँलाई गएर चाँडै ल्याउनु पर्यो, माहौल बनाउनु पर्यो। ल पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान अनि सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ है। हामीले अनलाइन र भौतिक माध्यमबाट तयारी क्लास थालिसकेका छौँ। अब हामी तीव्र गतिमा अगाडि बढ्छौँ। यसको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ है। तपाईँहरूले हेर्नुहोस् त, यहाँनिर नै दिएको छ, त्यही पनि तपाईँहरूले थाहा पाउनु भएन धेरैजना साथीहरूले, ठिक छ। हेर्नुहोस् त, नेपालको पहिलो संस्कृत चलचित्र आमा होइन नि त, गुरु दक्षिणा हो है। नमस्कार सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। हो नि त, आमा किन लेखा हो कि आमा होइन नि त, यो गुरु दक्षिणा चाहिँ होइन है, यो आमा, यसको राइट एन्सर चाहिँ गुरु दक्षिणा हो। 2 र 3 मात्र ठिक छ, 1 बेठिक छ। नेपालको पहिलो संस्कृत चलचित्र आमा भनेर लेखेको छ, यो चाहिँ होइन है साथीहरू, ठिक छ। ल चिट चोराउँदा पनि कोही केही लागेन सिप। सीताजी हुनुहुन्छ 1 नम्बरमा, जकाशजी दोस्रो नम्बरमा, राधिकाजी तेस्रो नम्बरमा, राजेशजी चौथो नम्बरमा अनि रेशमजी हुनुहुन्छ पाँचौँ नम्बरमा। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब नेपालमा पहिलो पटक मौलिक हकको व्यवस्था भएको पहिलो संविधान कुन हो? अप्सन ए नेपाल सरकारको वैधानिक कानुन 2004, अप्सन बी नेपालको अन्तरिम शासन विधान 2007, अप्सन सी नेपाल अधिराज्यको संविधान 2015, अप्सन डी नेपालको अन्तरिम संविधान 2063। यसको राइट एन्सर हो र रिताजी? ओके ल हो विनिसाजी हो। ल यो लाइभमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। हामी छौँ कार्यक्रम ऱ्यापिड रेसमा। खोइ त यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। जम्मा 68 सेयर पुगेको छ, 5वटा प्रश्न हुन लागिसकेको छ। तपाईँले कम्तीमा 100वटा पुर्याइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। पम्पाज एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान अनि सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ है। ठिक छ हो र सपनाजी? अब यसको राइट एन्सर रहेको छ नेपाल सरकारको वैधानिक कानुन 2004 मै व्यवस्था भएको थियो है। यो अब लागू चाहिँ भएन। ठिक छ, ओके। अब हामी अगाडि बढ्छौँ। यसको सही जवाब दिएर सबैभन्दा अगाडि आउनुभएको छ जकास केसीजी, दोस्रो नम्बरमा विनोदजी, तेस्रो नम्बरमा प्रेम उपाध्यायजी, चौथो नम्बरमा सीताजी, पाँचौँ नम्बरमा राम पण्डितजी हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। किन हो साथीहरू, जम्मा 29 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। तपाईँले विश्वास गरिहाल्नुहुन्न भनेरै मैले राखेको है यो प्रश्न। यसको राइट एन्सर अप्सन ए रहेको छ। ठिक छ, ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि पाँचौँ प्रश्न तपाईँहरूको स्क्रिनमा। अब राष्ट्रिय जनगणना 2078 अनुसार तल दिएका मध्ये अमिलो विकल्पको पहिचान गर्नुहोस्। ल पहिचान गर्नुहोस्। जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेको जिल्ला 34वटा रहेका छन्। अप्सन ए, अप्सन बी अनि option C D right answer के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। पम्पाज एजुकेसनमा जोडिन सक्नुहुन्छ अनि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला है साथीहरू। जम्मा 70 पुगेको छ, दुईवटा सेयर चाहिँ आएछ। तपाईँहरूमा आज मैले 5वटा प्रश्न राखिसकेको छु, त्यसको तपाईँले सही जवाब दिनु होला है। छिटो गर्नु है साथीहरू, छिटो गर्नु। ल यो प्रश्नको सही जवाब दिनुभन्दा अगाडि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। कम्तीमा पनि 100वटा सेयर पुर्याउनु होला, 30वटा बाँकी रहेको छ भन्न चाहन्छु। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? पम्पाज एजुकेसनले अहिले 6 बजे नेपाल टेलिकमको बृहत ओरिएन्टेसन कार्यक्रम राखेको छ, त्यसमा पनि सहभागी हुनुहोला। आज नेपाल टेलिकमले भ्याकेन्सी खुलाएको छ, त्यसमा तपाईँहरू योग्य, दक्ष अनि सक्षम हुनुहुन्छ अनि तपाईँहरूमा इन्ट्रेस्ट छ भने फर्म भर्न सक्नुहुन्छ र मजाले पढ्न सक्नुहुन्छ है साथीहरू। ठिक छ, यो प्रश्नको सही जवाब दिनुभन्दा अगाडि सम्पूर्ण साथीहरूले लाइभलाई सेयर गर्नुहोला। 5वटा प्रश्न तपाईँहरूमा आज मैले राखिसकेको छु। यो सर्ट कमर्सियल ब्रेक है। ल आज हेर्ने मात्र भन्नुभएको छ, हेर्ने होइन, जवाब पनि दिनुहोला बबिताजी। ओके मनिताजी, thank you so much. हस् हस् अमिताजी, ओके ल thank you so much चाँदनीजी। म त एकदम जहिले पनि म त मासु लभर हो, मासु धेरै खान्छु है। ल खोइ त यो लाइभलाई सेयर गर्नुहोस् अनि मलाई माया गर्नुहोस्। तपाईँलाई अझ जोस जाँगर उमङ्ग भर्नेछु, नयाँ नयाँ क्वेसनहरू ल्याउने छु जसले गर्दा तपाईँलाई अझ धेरै राम्रो हुनेछ। नेपाल टेलिकमको फर्म भर्नुहोला, आज ओरिएन्टेसन छ, त्यसमा पनि जोडिनु होला है साथीहरू। Okay Sitaji, thank you so much. हामी पनि आउँदै टेलिकम हुन्छ हुन्छ मनिषाजी आउनु होला। खोइ त खोइ हो प्रेमजी हो, सही जवाब दिनुभएको छ। यो लाइभलाई सेयर गर्नुहोस् न साथीहरू यार, अलिक 700 पुर्याउनु पर्यो नि त हिजोको जति। ल यसको सही जवाब तपाईँहरू धेरैजना साथीहरूले दिनुभएको छ भने मैले विश्वास लिएको छु। यसको सही जवाब के रहेको छ अब हामी हेर्न गइरहेका छौँ। यसको सही जवाब रहेको छ अप्सन बी है। सबैभन्दा कम जनसङ्ख्या वृद्धि दर भएको जिल्ला भक्तपुर होइन, रामेछाप हो। भक्तपुर चाहिँ सबैभन्दा धेरै है। ल अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो सौगात थापाजी, दोस्रो नम्बरमा यमुनाजी, तेस्रो नम्बरमा सरस्वती विष्टजी, चौथो नम्बरमा राजेशजी, पाँचौँ नम्बरमा प्रतिभाजी। ओके कोनरजी तपाईँ यार कहाँ जानुभएको थियो? टिभी मगरजी हुनुहुन्छ सातौँ नम्बरमा, सुनुजी आठौँ नम्बरमा, माधवजी नौ नम्बरमा अनि सपना भण्डारीजी हुनुहुन्छ दसौँ नम्बरमा। ल 157 जना साथीहरूले सही जवाब दिनुभएको छ। सौगात थापाजी हुनुहुन्छ 5मा 5वटा प्रश्नको सही जवाब दिएर सबैभन्दा अगाडि। अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब तल दिएका भनाइबारे विचार गर्नुहोस्। भाले पोथी आफैलाई थाहा नहुने चरा डुबुल्की हो रे है।
भाले हो कि पोथी हो आफैलाई थाहा छैन रे डुमिल्की चरालाई। ल, अन्य चराको आवाज निकाली निकाली सिकारीबाट बच्ने चरा युवराज बिबे हो रे। अप्सन 3 नम्बरमा छ पखेटा नभएको पन्छी किबी हो। ल, अप्सन ए 1 मात्र ठिक, अप्सन बी 1 र 3 मात्र ठिक, अप्सन सी 1 2 र 3 सबै ठिक, अप्सन डी 1 2 र 3 सबै बेठिक। यसको राइट एन्सर के रहेको छ? ओके, हो नि त सुस्मिताजी, thank you so much. ल सुस्मिताजीलाई thank you so much भन्न चाहन्छु। हो नि सुनिताजी, थाहा भएन है। ल, यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। ओके, त्यही हो बाबुजी, त्यही हो दीपकजी। ल, यो प्रश्नको सही जवाब रहेको छ अप्सन सी, सबै ठिक रहेको छ है साथीहरू, सबै ठिक भनेर सबैभन्दा अगाडि आउनुभएको छ। विनोदजी हुनुहुन्छ 1 नम्बरमा, शोभाजी दोस्रो नम्बरमा, बाबु दीपकजी तेस्रो नम्बरमा, यमुनाजी चौथो नम्बरमा अनि नवीन रेग्मीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरू माझ मैले राखिसकेको छु। सङ्गीता श्रेष्ठजी हुनुहुन्छ सबैभन्दा बढी प्रश्नको सही जवाफ दिएर अगाडि। अब ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब चार कुने मुद्राको निष्कासन गर्ने राजा को हुन्? ल, चार कुने मुद्राको प्रचलनमा ल्याउने राजा को हुन्? Option A Mandev, option B Mahendra Malla, option C Pratap Malla, option D Jayaprakash Malla. यसको राइट एन्सर के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। छिटो छिटो कमेन्ट गर्नु होला अनि यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला। जम्मा 99 पुगेको छ यार, एक सेयर त गरौँ न। पम्पायत एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, संस्थान अनि सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। हामीले भौतिक माध्यममा, बागबजार र अनलाइन माध्यममा तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ छौँ। तपाईँहरू हामीसँग जोडेर यसै वर्ष सरकारी सेवाको प्रवेश वर्ष बनाउन सक्नुहुन्छ। हामी छौँ कार्यक्रम ऱ्यापिड रेस। ऱ्यापिड रेस आउने गर्छ प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म, जसलाई ल्याउने छु तपाईँहरूकै हँसिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई। ओके, अब यसको राइट एन्सर रहेको छ अप्सन सी प्रताप मल्ल। चार कुने मुद्राको प्रचलन प्रताप मल्लको पालन भएको हो, उहाँले चलाउनु भएको है। ल, अप्सन सी भनेर हाम्रो डिएस मिसनजी ब्याङ्कर्स। ओके, उहाँ हुनुहुन्छ 1 नम्बरमा, स्वागत छ हजुरलाई। अमृताजी दोस्रो नम्बरमा, मुस्कानजी तेस्रो नम्बरमा, रोमाजी चौथो नम्बरमा अनि मनिषा रिजालजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बधाई छ अनि स्वागत छ। सौगात थापाजी हुनुहुन्छ सबैभन्दा अगाडि 1 नम्बरमा 7वटा प्रश्नको सही जवाफ दिएर। ओके, अब तपाईँहरू माझ राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा आइसकेको छ। गिद्ध प्रजनन केन्द्र कहाँ रहेको छ? Option A Megauli Chitwan, option B Kasara Chitwan, option C Khumaltar Lalitpur, option D Kakani Nuwakot. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। Option A B C D right एन्सरमा comment गर्नुहोला। बल्ल खाता खुल्यो भन्नुभएको छ। पम्पायत एजुकेसनमा शिक्षक सेवा आयोगको विशेष तयारी क्लास भइरहेको छ। त्यसै गरी नायब सुब्बा र खरिदारको छुट्टा छुट्टै तयारी क्लास भइरहेको छ। हो र? ओके ओके, हो र गोपालजी, ल ठिक छ ठिक छ। यो प्रश्नको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। हामीले केही कुरा सिक्दै अनि रमाइलो गर्दै यो कार्यक्रम खेलाइरहेका छौँ, त्यसको तपाईँले भरपुर मजा लिइरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु है। तपाईँलाई जोस जाँगर उमङ्ग बढाउनको लागि अनि त्यो पुस्तक पढौँ पढौँ बनाउनको लागि यो कार्यक्रम राखेका हौँ। तपाईँलाई हौसला प्रदान गर्नको लागि को भन्दा को कम, छिटो छिटो मिठो मिठो यो हो कार्यक्रम ऱ्यापिड रेस। ल ओके, यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन बी कसरा चितवनमा छ है। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। सुनुजी हुनुहुन्छ 1 नम्बरमा, पिएस लभजी दोस्रो नम्बरमा, सुनिताजी तेस्रो नम्बरमा, रिमाजी चौथो नम्बरमा हुनुहुन्छ भने ताराजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सौगात थापाजी हुनुहुन्छ सबैभन्दा अगाडि 8वटा प्रश्नको सही जवाब दिएर। अब तपाईँहरूमा राख्दैछु आजको लागि 9 प्रश्न तपाईँहरूको स्क्रिनमा। अब जय पृथ्वी बहादुर सिंहले अक्षराङ्क माला कृतिको प्रकाशन कहिले गर्नुभएको थियो? Option A Bikram Samvat 1998, option B Bikram Samvat 1958, option C Bikram Samvat 1962, option D Bikram Samvat 1976। यसको राइट एन्सर के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। जय पृथ्वी बहादुर सिंहले अक्षराङ्क माला कृतिको रचना प्रकाशन कहिले गर्नुभएको थियो? ल कृपया कमेन्ट गर्न सक्नुहुन्छ अनि यो हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला साथीहरू। के हो, छिटो गरौँ है साथीहरू, छिटो छिटो। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। भ्याकेन्सी आइसकेको छ नेपाल टेलिकमको, तपाईँहरू सम्पूर्णलाई शुभकामना छ है। नेपाल टेलिकममा जागिर खानु होला अनि मलाई एउटा सिम कार्ड उपहार दिनु होला है, ठिक छ? ओके, यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्नु होला। हो र? ओके, ल ल छिटो छिटो छिटो, यसको राइट एन्सर के रहेको छ? ल हामी तीव्र रूपमा अगाडि बढिरहेका छौँ। यसको राइट एन्सर रहेको छ अप्सन बी, 1958मा जयपृथ्वीबहादुर सिंहको अक्षराङ्क माला कृतिको प्रकाशन भएको थियो। अप्सन बी भनेर हामीसँग आउनुभएको छ पिएससी लभजी 1 नम्बरमा, रामकुमारजी दोस्रो नम्बरमा, रविन्द्रजी तेस्रो नम्बरमा, सङ्कल्पजी चौथो नम्बरमा अनि शोभाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। जम्मा 75 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। Okay Babitaji, thank you so much, हजुरको मिलिसकेको छ, बधाई छ। ल जम्मा 75 जना हुनुहुन्छ, 75 जना भाग्यशाली सम्पूर्णको म यहाँ नाम देखाइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ, ठिक छ? ल अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 10औं प्रश्न तपाईँहरूको स्क्रिनमा। अब जैविक विविधताको दृष्टिले अग्रणी राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी रारा राष्ट्रिय निकुञ्ज, अप्सन सी लामटाङ राष्ट्रिय निकुञ्ज, अप्सन डी बाँके राष्ट्रिय निकुञ्ज। यसको सही जवाब के रहेको छ? ल कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू, यो प्रश्नको सही जवाब के रहेको छ? छिटो छिटो कमेन्ट गर्नुहोला। तपाईँहरूमा आइसकेको छ प्रश्न, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है। ल यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको राइट एन्सर के रहेको छ तपाईँले दिइरहनु भएको छ भने विश्वास लिएको छु। ल यो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु होला भन्न चाहन्छु तपाईँहरूमा। अब यसको राइट एन्सर रहेको छ अप्सन सी लामटाङ राष्ट्रिय निकुञ्ज रहेको छ। जैविक विविधताको दृष्टिले अग्रणी राष्ट्रिय निकुञ्ज लामटाङ राष्ट्रिय निकुञ्ज रहेको छ है, ठिक छ। ओके, अप्सन सी भनेर को आउनु भएको छ? के हो के हो लौ न नि, के हो? ल नेटले काम गरेन जस्तो छ है साथीहरू, ठिक छ। एकचोटि एकचोटि है साथीहरू, एकछिन। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा, प्रत्येक दिन आउने गर्छ 5 बजेदेखि 6 बजेसम्म पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत है। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 11औं प्रश्न। 11औं प्रश्न आउँछ है अब तपाईँहरू माझ। ल तपाईँहरूमा आज 11औं प्रश्न आइसकेको छ। क्यामेराको आविष्कार गर्ने वैज्ञानिक को हुन्? Option A Pascal, option B L Brigade, option C Henry Chaitin, option D Joseph Niepce. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है। खतम टाटा भाइ भन्नु पर्दैन, सरी। क्यामेराको आविष्कार गर्ने वैज्ञानिक को हुन्? Option ABCD right answer comment गर्नुहोला अनि हाम्रो कार्यक्रमलाई पनि सेयर गर्नुहोला भन्न चाहन्छु। यो प्रश्नको सही जवाब दिने समय सकिन लागिसकेको छ, छिटो छिटो गर्नुहोला। 11औं प्रश्न तपाईँहरूमा मैले राखिसकेको छु।
यो प्रश्न पनि तपाईँहरूको लागि इक्जामको दृष्टिकोणले एकदम महत्त्वपूर्ण रहेको छ। लोकसेवाले धेरै पटक सोधेको प्रश्न हो। यसको राइट एन्सर रहेको छ अप्सन डी जोसेफ निएसी रहेको छ। अप्सन डी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, रिताजी हुनुहुन्छ एक नम्बरमा, दिपनाजी दोस्रो नम्बरमा, पवित्राजी तेस्रो नम्बरमा, लोकसेवा आयोग नेपालजी चौथो नम्बरमा अनि रिमाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बधाई छ तपाईँहरू सम्पूर्णलाई। हाम्रो सौगात थापाजी हुनुहुन्छ सबैभन्दा अगाडि 10वटा प्रश्नको सही जवाब दिएर। अब तपाईँहरूमा आज ढिलो नगरिकन हामी तीव्र गतिमा अगाडि बढिरहेका छौँ। 11वटा प्रश्न तपाईँहरूमा आज मैले राखिसकेको छु। ठिक छ, तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको फिडब्याकले नै हामी अगाडि बढ्नेछौँ भन्दै तपाईँहरूमा राख्दैछु आजको लागि 12औं प्रश्न तपाईँहरूको स्क्रिनमा। अब मकैको अर्को खेती कृतिका लेखकको हुन्? Option A Subba Krishnalal Adhikari, option B Subhash Ghising, option C Sanjeev Upreti, option D Balkrishna Sam. यसको राइट एन्सर के रहेको छ? ओके, लोकसेवा आयोग नेपालजी, thank you so much. ल छिटो छिटो यसको राइट एन्सर कमेन्ट गर्नुहोला अनि तपाईँले यो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु तपाईँहरू सम्पूर्णमा। यो प्रश्नको सही जवाब के रहेको छ? यो प्रश्नको सही जवाब के रहेको छ साथीहरू? खोइ त यार, लाइभलाई व्यापक रूपमा सेयर गर्नु पर्यो नि त, जोस जाँगर छ नि त। हो र भूमिकाजी, ओके, सो सरी भन्न चाहन्छु। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला भन्न चाहन्छु। यसको राइट एन्सर रहेको छ अप्सन सी सञ्जीव उप्रेती। तपाईँहरूमा अलिकति प्रश्न घुम्यो कि तपाईँहरू घुमिहाल्नुहुन्छ यार, के हो के यो पारा, के हो के हो? अप्सन ए चाहिँ किन लाउनु भयो यार? मकै खेती हो र? मकै खेती हो, मकैको अर्को खेती भनेको छ। अलि राम्रोसँग पढ्नु होला है, तपाईँलाई गाली गर्ने पर्ने दिन आइसकेको छ। अप्सन ए भन्ने चाहिँ एकदम ल डाइरेक्ट 100% सुब्बा कृष्णलाल अधिकारीले। के हो के यो तरिका के हो साथीहरू, के हो, के भइरहेको छ, ये क्या हुआ? तपाईँलाई एउटा शब्द फरक गरे कि तपाईँहरू फरक हुनुहुन्छ, यसरी हुँदैन है। त्यही भएर पढाइलाई एकदम राम्रोसँग व्यवस्थित पाराले पढ्नु होला भन्न चाहन्छु है। पढेर उत्तर दिनु पर्यो है साथीहरू, पढेर उत्तर दिनु पर्यो भन्न चाहन्छु। यसरी पढ्नु भएन भने चाहिँ गाह्रो हुन्छ, के किनभने 45 मिनट हुन्छ, जिके का सेकेन्ड लेभल फर्स्ट लेभलका क्वेसन हुन्छ, आइक्यूका पनि गर्नुपर्ने हुन्छ। टाइम तपाईँहरूसँग हुँदैन नि, ड्याङ्ग अलिकति केही शब्द घुमायो कि फनक्क घुमिहाल्नुहुन्छ, यसरी घुम्नु भएन भन्दै है। ठिक छ, अब हामी अगाडि बढ्न चाहन्छौँ। सबैभन्दा अगाडि को को आउनुभएको छ हेर्न चाहन्छौँ। ओके, जम्मा 38 जना। हेर्नुहोस् त, एउटा प्रश्न घुमायो कि 38 जनाले मात्र सही जवाब दिनुभएको छ। सुनिताजी हुनुहुन्छ एक नम्बरमा, सोनुजी दोस्रो नम्बरमा, टिभी मगरजी तेस्रो नम्बरमा, रमाजी चौथो नम्बरमा, सङ्गीताजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा आज मैले यहाँ राखिरहेको छु, हेर्न सक्नुहुन्छ। त्यही भएर मैले यो प्रश्न राख्नुको कारणै त्यही हो, तपाईँहरू ट्याक ओहो सजिलो प्रश्न आयो भन्नुहुन्छ, ड्याङ्गे ड्याङ्गे हानिहाल्नुहुन्छ। त्यही भएर मैले सुरुमै अप्सन एमए सुब्बा कृष्णलाल अधिकारी अप्सन राख्नुको कारण यही हो। त्यही भएर राम्रोसँग पढिदिनु होला भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। ओके, अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको अब सबैभन्दा लामो दिन हुने ग्रह कुन हो? Option A Brihaspati, option B Shukra, option C Shani, option D Mangal. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरू। ल छिटो छिटो गर्नु होला, पिएससी चाहिँ चाँडै आउँछ। ओके, ल यो प्रश्नको सही जवाब के रहेको छ? तपाईँहरू पम्पा एजुकेसनमा जोडेर शिक्षक सेवा, लोक सेवा, संस्थान अनि सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ। अहिले 6 बजे हाम्रो नेपाल टेलिकमको बृहत ओरिएन्टेसन क्लास रहेको छ, त्यसमा पनि तपाईँहरू जोडिनु होला भन्न चाहन्छु है साथीहरू। ल छिटो गरौँ, छिटो छिटो। आज म छिटो छिटो रूपमा तपाईँहरूलाई अगाडि बढाइरहेको छु। यो प्रश्नको सही जवाब के रहेको छ? ठिक छ, पहिला एनटिसी को रिजल्ट अब आउँछ है, अब आउँछ रिजल्ट, अब आउँछ, चिन्ता लिनु पर्दैन। तपाईँले के गर्ने, तपाईँहरूको काम भनेको परीक्षा मात्र दिने हो, रिजल्ट प्रकाशन गर्ने काम अरू केही हुन्छ, उहाँहरूलाई छोडिदिनुहोस्। ल अब तपाईँहरूमा आज राख्दैछु यो प्रश्नको सही जवाब रहेको छ अप्सन बी शुक्र ग्रह रहेको छ। अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ मनिता लक्ष्मी। ओके, दोस्रो नम्बरमा तुलसाजी, तेस्रो नम्बरमा गङ्गाजी, चौथो नम्बरमा हुनुहुन्छ नरमायाजी, पाँचौँ नम्बरमा यमुनाजी हुनुहुन्छ। अहिलेसम्म हाम्रो सौगातजी हुनुहुन्छ सबैभन्दा अगाडि। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 14औं प्रश्न। त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति को हुन्? Option A Suwarna Shamsher, option B Nirjang Rana, option C Jaiprithvi Bahadur Singh, option D Chandra Shamsher. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ है। वाउ मनमतीजी, thank you so much, कडा भएर आउनु भइसकेको छ तपाईँहरू। ल यो प्रश्नको सही जवाब के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। पम्पा एजुकेसनमा जोडेर तपाईँले शिक्षक सेवा, लोक सेवा, स्वास्थ्य सुरक्षाको तयारी क्लास गर्न सक्नुहुन्छ है। हामीले असाई इन्सपेक्टरको तयारी क्लास पनि थालिसकेका छौँ। आजबाट हाम्रोमा नेपाल टेलिकमको तयारी क्लास हुनेछ 6 बजे, तपाईँहरू जोडिन सक्नुहुन्छ। हाम्रो दीपक सर आउनुहुन्छ तपाईँहरूलाई सहजीकरण गराउनको लागि। आज ओरिएन्टेसन छ 6 बजे, बृहत ओरिएन्टेसन, तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है साथीहरू। ठिक छ, यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला भन्न चाहन्छु। जम्मा 123 सेयर पुगेको छ, 200 त पुर्याउनु पर्यो नि त। मलाई पनि अलिअलि मुया गर्नुहोस् न साथीहरू, तपाईँहरूको मायाको बोको छु म। ल यो प्रश्नको सही जवाब दिने समय पनि सकिसकेको छ भन्दै यसको राइट एन्सर रहेको छ option A Suwarna Shamsher. Option A Suwarna Shamsher भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, छेत्रीजी हुनुहुन्छ एक नम्बरमा, अमिकाजी दोस्रो नम्बरमा, तुलसाजी तेस्रो नम्बरमा, राजेशजी हुनुहुन्छ चौथो नम्बरमा, चन्दनजी हुनुहुन्छ पाँचौँ नम्बरमा, चौगा थापाजी हुनुहुन्छ सबैभन्दा अगाडि है साथीहरू। ल अब ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब भजन शिरोमणि भक्तराज आचार्यको सम्बन्धमा तलका कुन विकल्प अमिल्दो रहेको छ? उनको जन्म विक्रम सन् 1979 असोज 16मा भएको हो। उनको लोकप्रिय गीतहरू मुटु जलिरहेछ, जति चोट दिन्छौ देऊ मायालु, होइन त? ओके ल त्यसपछि अप्सन सी उनले पद्मश्री साधना सम्मान 2078 प्राप्त गर्नुभएको थियो। उनको मृत्यु विक्रम सन् 2080 फागुन 14मा भयो। कुन चाहिँ विकल्प अमिलो रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ अनि हाम्रो यो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला। तपाईँहरूमा छु म समीर बजगाई, प्रत्येक दिन आउने गर्छौँ हामी कार्यक्रम ऱ्यापिड टेस्ट लिएर पम्पा एजुकेसनको फेसबुक पेज मार्फत। यदि तपाईँहरू यसै वर्ष लोकसेवा, शिक्षक सेवा, संस्थान अनि सुरक्षामा प्रवेश गर्न चाहनुहुन्छ भने पम्पा एजुकेसनले विभिन्न तयारी क्लास अनलाइन र भौतिक माध्यमबाट ल्याइरहेको छ। तपाईँहरू त्यसमा जोडिन सक्नुहुन्छ र धेरैभन्दा धेरै लाभ लिन सक्नुहुन्छ। ल 15वटा प्रश्न आइसकेको छ। अब 1 मिनट मेरो लागि मात्र, छोटो अप्सन छ है, 1 मिनट मेरो लागि मात्र। तपाईँलाई यो कार्यक्रम कस्तो लागेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ, जस्तो छ त्यस्तै भन्नु होला है। ठिक छ, छिटो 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 गरौँ त, छिटो। प्रश्न सानो अप्सन लामो, गाह्रो छ, जिरे खुर्सानी जस्तै हो नि त मिस। ल तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँहरूको यो प्रतिक्रियाले हामीलाई अझ ऊर्जा मिल्नेछ र यो कार्यक्रमलाई व्यापक राम्रो बनाउन सक्नेछौँ है। अनि तपाईँले यो कार्यक्रमलाई पनि व्यापक रूपमा सेयर गर्नुहोला साथीहरू। खोइ त सेयर खोइ लोकसेवा परीक्षार्थीजी, thank you so much भन्न चाहन्छु। मोतीलालजी पछि आए पनि ठिकै छ, भन्नुहोस् न। नमस्कार नमस्कार छेत्रीजी, ओके भाइ, ल मेरो भाइ पनि आउनुभएको छ, thank you so much. Subhashji हजुरलाई पनि। पढेको कुरा दिमागले लिँदैन, धेरैचोटि पढ्नुहोस् न। ओके सबिनाजी, thank you so much. ठिक छ, ल लाइभ हेरेर पढ्ने बानीको विकास भएको छ भन्नुभएको छ, thank you so much भन्न चाहन्छु। खोइ त यार सेयर गर्नु पर्यो नि त। ओके अनुश्रीजी तपाईँ कहाँ हराउनु भएको थियो यार, आउनु पर्दैन, चाँडै समयमा आउनुपर्छ है।
पिएनजी तपाईँलाई कारवाही हुन्छ, चाँडो आउनु पर्यो। अब भोलिदेखि चाहिँ चाँडो आउनुभयो भने कारवाही हुन्छ। हो र सविताजी, ओके ल ल प्रेमजी मिठाई लिएर आउनु होला। Thank you so much मनिताजी। हाम्रो कार्यक्रममा पनि सेयर गर्नु पर्यो नि त है। सन्तोषीजी thank you so much. Okay हस् तुलसीजी, निन्द्रा मात्र लाग्नु भएन। ओके, अब हामी यो कार्यक्रममा छिटो छिटो मिठो मिठो रूपमा अगाडि बढाउनेछौँ। त्योभन्दा अगाडि तपाईँले पनि एक एकवटा सेयर गर्नुहोला। जसले मलाई माया गर्नुहुन्छ, मलाई आफ्नो ठान्नुहुन्छ, उहाँहरू सम्पूर्णलाई यो लाइभलाई सेयर गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। ओके, अब राख्दैछु यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन सी है। उहाँले पद्मश्री साधना सम्मान 2078 प्राप्त गर्नुभएको थिएन। ल अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो बाबु दीपकजी हुनुहुन्छ, दोस्रो नम्बरमा शोभाजी, तेस्रो नम्बरमा हुनुहुन्छ दिपनाजी, चौथो नम्बरमा विनिताजी, पाँचौँ नम्बरमा पवित्राजी हुनुहुन्छ। बाँकी नाम तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जम्मा 53 जना साथीहरू मात्र हुनुहुन्छ है। किन हो साथीहरू, कता हराउनु भयो तपाईँहरू? ल ल रमा कण्डेलजी हुनुहुन्छ सबैभन्दा अगाडि। अब तपाईँहरूमा आज ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। नेपाल जीवन स्तर सर्वेक्षण 2079-80 अनुसार ग्रामीण क्षेत्रको गरिबी दर कति प्रतिशत रहेको छ? अप्सन ए 20.27%, अप्सन बी 18.34%, अप्सन सी 24.66%, option D 32.32%। यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ है साथीहरूलाई। छिटो छिटो गरौँ। तपाईँहरू हुनुहुन्छ कार्यक्रम ऱ्यापिड रेसमा, प्रत्येक दिन आउने गर्छ एजुकेसनको फेसबुक पेज मार्फत, जसलाई लिएर आउनेछु तपाईँहरूकै साथी हँसिलो जोसिलो अनि रसिलो समीर बजगाई। ल छिटो गरौँ है साथीहरू, छिटो गरौँ, छिटो छिटो। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नु होला भन्न चाहन्छु। यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। यसको सही जवाब रहेको छ अप्सन सी 24.66% रहेको छ। अप्सन सी भनेर सबैभन्दा अगाडि आउनुभएको छ हाम्रो यमुनाजी एक नम्बरमा, दोस्रो नम्बरमा सपनाजी, तेस्रो नम्बरमा सुनिताजी, चौथो नम्बरमा तुलसाजी हुनुहुन्छ भने पाँचौँ नम्बरमा हाम्रो गायत्रीजी हुनुहुन्छ। सबैभन्दा अगाडि हुनुहुन्छ रमा कणेलजी 13वटा प्रश्नको सही जवाब। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि 17औं प्रश्न तपाईँहरूको स्क्रिनमा। अब नेपालमा वैदेशिक ऋण कहिलेबाट लिन थालियो? अप्सन ए आर्थिक वर्ष 2013-14, अप्सन बी आर्थिक वर्ष 2017 17 18 17-17 भएछ है साथीहरू। अप्सन सी आर्थिक वर्ष 2017-18, अप्सन डी आर्थिक वर्ष 2033-34। यो चाहिँ हाम्रो 16-17 हो है साथीहरू, टाइपिङ मिस्टेक भएको छ। ल यसको राइट एन्सर के रहेको छ? ओके, अब फास्ट फास्ट रूपमा हामी अगाडि बढ्छौँ। र तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ यसको सही जवाब के रहेको छ? नेपालमा वैदेशिक ऋण कहिलेबाट लिन थालियो? Option A B C D right answer. बीमा चाहिँ 2016-17बाट भनेको है, 16-17, 17-18, 33-34, ठिक छ। ओके, ल यसको सही जवाब दिने समय सकिसकेको छ, छिटो गर्नुहोला। यो प्रश्नको लागि छुट्याएको निर्धारित 40 सेकेन्डको समय सकिसकेको छ। अब हामी राख्दैछौँ यसको सही जवाब रहेको छ अप्सन सी 2017-18, आर्थिक वर्ष 2017-18बाट वैदेशिक ऋण लिन थालिएको। करुणाजी हुनुहुन्छ एक नम्बरमा, आचार्य सम्राटजी दोस्रो नम्बरमा, सुदीपजी तेस्रो नम्बरमा, मोतीलाल राणाजी हुनुहुन्छ चौथो नम्बरमा अनि बाबु दीपकजी हुनुहुन्छ पाँचौँ नम्बरमा। अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु अर्को प्रश्न। ल अब तपाईँहरूमा आज राख्दैछु अर्को प्रश्न तपाईँहरूको स्क्रिनमा। अब संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत एजेन्सीहरूको समन्वय कसले गर्दछ? अप्सन ए सुरक्षा परिषद, अप्सन बी आर्थिक तथा सामाजिक परिषद, अप्सन सी महासभा, अप्सन डी सचिवालय। यसको राइट एन्सर के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ। ल छिटो छिटो गरौँ है साथीहरू, यसको राइट एन्सर कमेन्ट गर्नुहोस् अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नु होला। ओके अनुश्री थारूजी, तपाईँ हामीसँग गेम खेलिरहनु भएको छ। तपाईँहरू सम्पूर्णलाई स्वागत छ है। अहिले 6 बजेदेखि पम्पा एजुकेसनको फेसबुक पेज मार्फत नेपाल टेलिकम राष्ट्रको सञ्चारको विशेष ओरिएन्टेसन क्लास रहेको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ है। 6 बजे सबै साथीहरू आउनुहोला। 6 बजे, अहिले 6 बजे नेपाल टेलिकमको आज भ्याकेन्सी खुलेको छ, त्यसको विशेष ओरिएन्टेसन क्लास रहेको छ। तपाईँहरू हामीसँगै जोडिनु होला है साथीहरू। ठिक छ? ओके, ल एकदम ठिक छ भनिसक्नु भएको छ। यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन बी आर्थिक तथा सामाजिक परिषद है। मोहनजी आइरहेको छ, हजुरको कमेन्ट पनि आइरहेको छ। ल अप्सन बी भनेर सबैभन्दा अगाडि आउनुभएको छ। सुरेश भुजेलजी हुनुहुन्छ एक नम्बरमा, मनोजजी दोस्रो नम्बरमा, विष्ट रूपेशजी तेस्रो नम्बरमा, अनि हाम्रो लोकसेवा परीक्षार्थीजी हुनुहुन्छ चौथो नम्बरमा, यमुना विश्वकर्माजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल अब तपाईँहरूमा ढिलो नगरिकन राख्दैछु आजको लागि अर्को प्रश्न। धृतराष्ट्रकी पत्नीको नाम के थियो? Option A Gandhari, option B Sumitra, option C Devayani, option D Mandavi. यसको राइट आन्सर के रहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। ल छिटो छिटो गर्नुहोला। यो प्रश्नको सही जवाब के रहेको छ? ओके, सिर्जनाजीले पनि अप्सन ए भन्नुभएको छ। यो प्रश्नको सही जवाब के रहेको छ? अनि यो हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गर्नुहोला। पम्पा एजुकेसनमा अनलाइन र भौतिक दुवै माध्यमबाट एपिएफ र असाई इन्सपेक्टर, एपिएफ असाई इन्सपेक्टर, जनपद असाई इन्सपेक्टरको तयारी क्लास भइरहेको छ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। हामी भौतिक रूपमा बागबजारमा छौँ भने अनलाइन रूपमा तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ हामी त्यहीँ त्यहीँ छौँ है साथीहरू। ठिक छ, अहिले 6 बजेबाट हाम्रो नेपाल टेलिकमको बृहत ओरिएन्टेसन क्लास रहेको छ। भर्ना हुनुहुने उत्कृष्ट टप 100लाई विशेष छुटको व्यवस्था पनि गरेका छौँ। तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ। ल यो प्रश्नको सही जवाब रहेको छ अप्सन ए गान्धारी रहेको छ। अप्सन ए भनेर सबैभन्दा अगाडि आउनुभएको छ। ओके, आउँदै हुनुहुन्छ है साथीहरू। ल गायत्रीजी हुनुहुन्छ एक नम्बरमा, विष्ट रूपेशजी दोस्रो नम्बरमा, सपना भण्डारीजी तेस्रो नम्बरमा, सृजनाजी हुनुहुन्छ चौथो नम्बरमा, रोशनीजी तपाईँ हुनुहुन्छ पाँचौँ नम्बरमा। ओके, सौगाजी हुनुहुन्छ सबैभन्दा अगाडि। आज छिटो छिटो रूपमा तपाईँलाई मैले प्रश्न सोधिसकेको छु। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? अब तपाईँहरूमा आजसम्म अन्तिम प्रश्न रहेको छ। अहिले 6 बजे यही फेसबुक पेज मार्फत नेपाल टेलिकमको बृहत ओरिएन्टेसन क्लास छ, तपाईँहरू त्यसमा जोडिन सक्नुहुन्छ है साथीहरू। ल हो नि, एकदम छिटो छिटो रूपमा अगाडि बढिरहेका छौँ। अब हामी आइतबारदेखि चाहिँ तपाईँलाई 30वटा प्रश्न लिएर आउँछौँ है। ठिक छ? ल तपाईँले कमेन्ट गर्नुहोस् त यो कार्यक्रम कस्तो लागिरहेको छ, कस्तो लागिरहेको छ, ठिक छ कि छैन? छैन भने भन्नु होला है। के गर्नुपर्छ अझै सुधार गर्नको लागि के गर्नुपर्छ? 1 मिनट। अब विनिसाजी thank you so much. अब 1 मिनट मेरो लागि टाइम दिनु होला, यो लाइभलाई सेयर गर्नु होला। जम्मा हेर्नुहोस् त 129 रहेको छ, 150 त पुर्याइदिनुहोस् न। ओके ल Ranaji thank you so much, Nirajanji thank you so much भन्न चाहन्छु। अनि यो लाइभलाई सेयर गर्नु होला। अहिले 6 बजेदेखि हामीसँग फेरि जोडिनु होला, नेपाल टेलिकमको विशेष ओरिएन्टेसन क्लास हुन्छ है। Okay Saurabhji thank you so much. अनि हाम्रो लाइभलाई पनि सेयर गरिदिनुहोस् न यार, कति अल्छी हुनुभएको के हजुरहरू, अनि लोभी पनि हुनुभयो हो। लोभ नगर्नुहोस्, विभिन्न ग्रुपहरूमा सेयर गर्नुहोस् न, नयाँ नयाँ आउनुहुन्छ नि त यो मञ्चमा, तपाईँलाई कडा टक्कर दिनको लागि। ल छिटो छिटो गरौँ त, छिटो छिटो। अब एउटा मात्र बाँकी रहेको छ, एउटा मात्र प्रश्न बाँकी रहेको छ। किन कन्जुसाइ गर्नुहुन्छ, एउटा एउटा सेयर गरिदिनुहोस् त। ओके सेयर गर्नुहोस् न साथीहरू प्लिज। हाम्रो दिपेन्द्रजी पनि जोडिनु भएको छ, thank you so much दिपेन्द्रजी हजुरको साथ सहयोगको लागि। नेपाल टेलिकम राष्ट्रको सञ्चारमा जागिर खाने हो नि त, खाने हो नि। हेर्नुहोस् त तलब कति धेरै आउँछ, सेवा सुविधा कस्तो राम्रो छ, मजाले पढ्नु होला है। यो वर्ष यो अपर्च्युनिटीलाई खेर नफाल्नु होला। छोरो कहाँ छ? राष्ट्रको सञ्चार नेपाल टेलिकम होइन त। ओके ल धेरै रात थपिएको छ सर भन्नुभएको छ, thank you so much भन्न चाहन्छु भुवनजी हजुरलाई। ओके मनिषाजी है पछि ल ल हाम्रो कविताजीले पनि गरिसक्नु भएको छ, thank you so much. हो र सन्तोषजी thank you so much.
ओके, मेरो मिल्दैन भन्नुभएको छ विपिनजीले, तपाईँको अब धेरै गर्नुभयो होला त्यही भएर पछि मिल्छ हो नि पिएनजी हो र भूमिकाजी। ओके हस्, अब भन्दिनँ ल। सरको हाँसो मिठो भन्नुभएको छ बाबुजी, आफ्नो त हाँसो मिठो उठेको भने जस्तै। अन्तिममा तपाईँहरूलाई कतिवटा मिलाउनु हो त्यो पनि देखाउँछौँ है। ओके दिपकजी हजुरको पनि। ल अब सिर्जनाजीलाई हतार भइसकेको छ, सिर्जनाजीको लागि अब राख्दैछु आजको लागि अन्तिम प्रश्न। सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो? Option A Brunei, option B okay. ल यो प्रश्नको चाहिँ राइट एन्सर तपाईँले दिए पनि आउँदैन जस्तो छ है। यहाँ अप्सन एबिसिडी लेखिएन, त्यसको लागि सरी भन्न चाहन्छु। Option A Brunei, option B Laos, option C Myanmar, option D Thailand. यसको राइट एन्सर के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। सबैभन्दा कम प्रति व्यक्ति आय भएको आसियान राष्ट्र कुन हो? Okay Bhumanji, thank you so much. हस् नवीनजी, सक्ने बेला पो आयो। ओहो प्रतीक्षाजी, हजुरलाई कति मिस गरेका थियौँ हामीले, अब तपाईँहरू हामी सँगै निस्क्यौँ बाहिर है, ठिक छ। ल टिभी मगरजीले एकदम सही जवाफ दिनुभएको छ। यो प्रश्नको सही जवाफ के रहेको छ कृपया कमेन्ट गर्नुहोस्। तपाईँले गर्नुभएको कमेन्ट पनि आउने छैन किनकि यहाँ एबिसिडी लेखिएको छैन, त्यसको लागि म सरी भन्न चाहन्छु है। लाओस होइन है, एकमात्र भूपरिवेष्टित राष्ट्र भन्नुभएको होला लाओस। तपाईँहरूको बुझाइ त्यही छ कि आसियानको सबैभन्दा भन्ने बित्तिकै आसियान देख्ने बित्तिकै लाओस हानिहाल्नुहुन्छ। यो के हो, यो के हो के तपाईँहरूमा? यो रोगलाई हटाउनु पर्यो। ल यसको सही जवाब के रहेको छ? यसको सही जवाब देखिएन, यसको सही जवाब म्यानमार हो है, ठिक छ। ल यसको सही जवाब म्यानमार रहेको छ, यहाँनिर देखिएन। अब तपाईँहरूमा म राख्छु आजको लागि फाइनल रिजल्ट राख्छु है। ल सौगा थापाजी हुनुहुन्छ सबैभन्दा बढी 16वटा प्रश्नको सही जवाब दिनुभएको छ। राजा नेउपानेजी दोस्रो नम्बरमा 15वटा प्रश्नको सही जवाब, कृष्ण नानुजी तेस्रो नम्बरमा 15वटा प्रश्नको सही जवाब। ल बाँकी नाम तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया फिडब्याक दिन सक्नुहुन्छ। अप्सन एबिसिडी नराखेको भएर है कविताजी, त्यसको लागि सरी, म्यानमार हो है, त्यसको राइट एन्सर म्यानमार रहेको छ। अब तपाईँहरू 6 बजे हाम्रो नेपाल टेलिकम राष्ट्रको संचार ओरिएन्टेसनमा सहभागी हुनुहोला। ओके ल सबैजनाको नाम देखाउँछु, तपाईँहरू हेर्न सक्नुहुन्छ है यहाँ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु। तपाईँहरूको यो वर्ष सरकारी सेवाको प्रवेश वर्ष बनोस्। तपाईँले कतिवटा मिलाउनु भएको छ त्यो नामहरू मैले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ है, ठिक छ। अहिले 6 बजे यही फेसबुक पेज मार्फत हाम्रो नेपाल टेलिकमको बृहत ओरिएन्टेसन कार्यक्रम रहेको छ, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ल तपाईँहरू कति नम्बरमा हुनुहुन्छ मैले देखाइरहेको छु यहाँ, सर हेर्न सक्नुहुन्छ है। ल अनि यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, जसले गर्दा तपाईँहरूमा अझ राम्रोसँग हुन्छ नि कडा रूपमा आउने जोस जाँगर बढ्ने छ भन्ने विश्वास लिएको छु। ल हेर्नुहोस् है, तपाईँहरूको मैले नाम देखाइरहेको छु, मेरो त देखिन नाम भन्नुभएको छ। ल बबिताजी हजुरको नि आइहाल्छ नि। ल यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरू कति कति नम्बरमा हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, thank you so much भन्न चाहन्छु। भोलि पनि तपाईँहरू यो लाइभमा जोडिनु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ हाँसी खुसी रहनु होला, पढ्न चाहिँ नछोड्नु होला है साथीहरू, ठिक छ। एकदम पढाइमा चाहिँ व्यापक व्यापक तयारी गर्नु होला भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। तपाईँहरूको असिलो जोसिलो अनि रसिलो साथी समीर बजगाई। हवस् त, नमस्कार।